आस्था रावत भन्ने व्यक्तिले अभद्र व्यवहार गरेको कसुर सरकारी वकिल मार्फत मौकामा आयो। अब त्यो कुन फुटेज आयो, कुन फुटेज आएन, कस्तो केसमा फुटेज आउने, कस्तोमा नआउने भन्ने विषयमा म प्रवेश गर्न चाहन्छु। उहाँलाई अभद्र व्यवहार सम्बन्धी मुद्दामा 4000 धरोटी लिएर छोडेको स्थिति छ।
www.fewatimes.com.
विशेष गरी अहिले काठमाडौँ जिल्ला प्रशासन कार्यालयले दुई तिनवटा कुरालाई चाहिँ अलिकति अगाडि बढाइरहेको स्थिति छ। अब सामान्य नागरिकता वितरण गर्ने, राहदानी वितरण गर्ने लगायतका कामका अतिरिक्त विशेष गरी यो सार्वजनिक जग्गा अतिक्रमणलाई हटाउने अभियानमा जिल्ला प्रशासन कार्यालय लागिरहेको छ। यसमा खास गरी यो अतिक्रमण भन्ने काम पहुँचवालाले गर्दो रहेछ, जोसँग शक्ति छ उसले गर्दो रहेछ, कमजोरले अतिक्रमण गर्न नसक्ने रहेछ। त्यसकारणले यो सार्वजनिक जग्गाको अतिक्रमणको विषयलाई गम्भीरताका साथ अख्तियार दुरुपयोग अनुसन्धान आयोग मार्फत आएका उजुरीहरू केलाउने काम हामीले गरिरहेका छौँ र यो अतिक्रमण नियन्त्रण गर्नको लागि हामीले एउटा कमिटी पनि गठन गरेका छौँ र त्यसमा हामीले सबै स्थानीय तहसँग हामीले एक राउन्ड छलफल पनि गरिसकेका छौँ र हामीले अतिक्रमण नियन्त्रण हटाउने काममा हामी अगाडि बढेका छौँ। यसको एउटा ज्वलन्त उदाहरण किर्तिपुर नगरपालिका वडा नम्बर 6 नखुदोबान स्थित त्यहाँको एक ठाउँमा चाहिँ त्यहाँ केही अतिक्रमणकारीहरू विगत धेरै वर्ष अगाडिदेखि बसेका थिए र त्यसलाई हामीले भर्खरै मात्रै हटाएका छौँ। यो सुरुवाती मात्रै हो। यो सँगसँगै दर्जनभन्दा बढी उजुरीहरू परेका छन् यो अतिक्रमण हटाउने विषयमा। त्यो विषयमा पनि जिल्ला प्रशासन कार्यालयले स्थानीय तहसँगको समन्वयमा राजनीतिक नेतृत्वसँगको समन्वयमा हामीले यो कामलाई एकदम सर्वाधिक प्राथमिकताका साथ हामी अगाडि बढाइरहेका छौँ। र म यहाँहरूलाई अनुरोध गर्न चाहन्छु, यस्ता अतिक्रमणहरू के कति छन् यहाँहरूले सूचना गर्न सक्नुहुनेछ र त्यसमा सहयोगको लागि म अपेक्षा पनि गर्न चाहन्छु। एउटा विषय र दोस्रो विषय भनेको अहिले वास्तवमा सरकारले प्रत्याभूत गरेका सेवाहरू वितरणको स्थिति सन्तोषजनक छ। हालाकि जनताहरूले यसमा कतिपय गुनासो पनि गर्ने गरेका छन्, तर पनि अब अहिले नेपाल सरकारको समृद्ध नेपाल सुखी नेपाली भन्ने जुन मूल नारा छ, त्यो नारालाई सफलीभूत पार्नको लागि हामी तत्त निकायमा कार्यरत रहने पदाधिकारीहरूले काम गर्नुपर्छ, यो हामीले बुझेका छौँ। यसै सन्दर्भमा विशेष गरी सर्वसाधारणलाई सर्भिस प्रत्याभूत प्रवाह गर्ने क्रममा हामीले एउटा सेवा प्रवाह बडापत्र जारी गर्ने हामीले कार्यलाई अन्तिम चरणमा हामीले पुर्याएका छौँ। जस्तो उदाहरणको लागि म भन्न चाहन्छु, कुनै पनि व्यक्ति गाउँबाट नागरिकता लिन आउनुभयो भने, राहदानी लिन आउनुभयो भने उहाँले जिल्ला प्रशासन कार्यालयमा आएर नागरिकता राहदानी लिनको लागि के के कागजात पेश गर्नुपर्छ भन्ने कुरा चाहिँ वडा कार्यालयबाट कन्फर्म भएर उहाँहरू आउनुहोस् भन्ने हिसाबले हामीले नागरिकता राहदानी लिनको लागि आवश्यक पर्ने निवेदन ढाँचा, त्यसका विवरणहरू, के के प्रमाणहरू पेश गर्नुपर्छ भन्ने सन्दर्भमा हामीले निवेदन सहितको एउटा बडापत्र हामीले चाहिँ वडा कार्यालयमा पठाउने तयारी हामीले गरेका छौँ। र यसमा चाहिँ हामीले जिल्ला प्रशासन कार्यालय मात्रै नभएर अन्य सेवा प्रदायक कार्यालयहरू जस्तो नापी कार्यालय, मालपोत कार्यालय, कर कार्यालय लगायतका कार्यालयहरूमा प्रवाह हुने सेवाको लागि आवश्यक पर्ने कागजातहरू वडा कार्यालयमा हामीले पठाएर त्यहाँबाट सेवाग्राहीले सबै कागजात लिएर कार्यालयमा आएर एकैपटक सेवा लिएर जान सकुन् भन्ने उद्देश्यले हामीले अहिले सेवा प्रवाह बडापत्र तयार गर्ने काम हामीले अन्तिम चरणमा पुर्याएका छौँ। कस्तो हुन्छ भने कार्यालयमा काम सेवा लिन जान्छ कर्मचारी, कागजातहरू मानव उदाहरणको लागि नागरिकता लिनको लागि उदाहरणको लागि 10वटा कागज चाहियो भने 5वटा मात्रै कागज लिएर जान्छ। 5वटा कागज लिएर गयो भने काम हुँदैन। अरू बाँकी 5वटा कागज ल्याउनुहोस् भन्दाखेरि त्यहाँ कागज हुँदैन, प्रमाण पुग्दैन। त्यस कारणले गर्दा काममा अवरुद्ध उत्पन्न हुन्छ। अब यस बिचमा चाहिँ के हुन्छ भने कर्मचारीले काम गरिदिएन, कर्मचारीले अन्यथा गर्यो भन्ने खालको आरोप पनि आउने गर्छ। वास्तवमा यसमा चाहिँ वास्तविकता के हो भने कागजात पुगेको खण्डमा, डकुमेन्ट पुगेको खण्डमा काम चाहिँ हुन्छ, नहुने होइन। र त्यसमा चाहिँ पब्लिकलाई के के कागजात पेश गर्नुपर्छ भन्ने विषयमा सम्बन्धित कार्यालयले सुसूचित गर्नुपर्ने हुन्छ। यस हिसाबले हामीले यो सबै कार्यालय, हामीले कार्यालय प्रमुखको बैठक मार्फत सबै कार्यालयबाट सेवाको प्रत्याभूति गर्दाखेरि आवश्यक पर्ने दस्तुर, आवश्यक पर्ने कागजातको फेरिस्त तयार गरेर सम्बन्धित वडा कार्यालयमा पठाउने हाम्रो जुन एउटा चाहिँ प्रयास छ, त्यो पनि म यहाँहरूलाई निवेदन गर्न चाहन्छु। त्यस्तै गरी अब अहिले वास्तवमा यो भ्रष्टाचार रहित प्रशासन हुनुपर्छ भन्ने नेपाल सरकारको लक्ष्य छ, कि जेरो टोलरेन्समा काम गर्नुपर्छ भन्ने नेपाल सरकारको लक्ष्य छ। यो नेपाल सरकारको लक्ष्यलाई परिपूर्ति गर्नको लागि जेरो टोलरेन्समा कुनै पनि जिल्ला प्रशासन कार्यालयमा बिचौलिया निषेध हामीले गरेका छौँ। कुनै पनि बिचौलियाले त्यहाँ स्थान पाउने छैन, तर हामीलाई सूचना पनि हामीले दिनुपर्ने हुन्छ यस विषयमा पनि। त्यस कारणले गर्दाखेरि नागरिकता लिन, राहदानी लिन एक रुपियाँ पनि लाग्दैन। राहदानी लिनलाई राजस्व नेपाल सरकारले तोकेको राजस्व 5000 भन्दा एक रुपियाँ पनि लाग्दैन। लाग्ने फोटोको होला, टिकटको दस्तुर होला, लाग्दैन। तर सेवाग्राहीहरू चाहिँ यो विषयमा सचेत हुनुपर्छ। जुन सेवा लिने सेवाग्राहीहरू यसमा सचेत हुनुपर्छ भन्ने मलाई लाग्छ। त्यस कारणले गर्दाखेरि हामीले कसरी हुन्छ आम सर्वसाधारणको बृहत्तर हितमा है नेपाल सरकारले निर्दिष्ट गरेको नीति निर्देशन अन्तर्गत रही जनताहरूलाई भनौँ न सेवा प्रवाहको माध्यमद्वारा सन्तुष्ट गराउने अभियानमा हामी लागेका छौँ। यो विषय यहाँहरूलाई म अनुरोध गर्न चाहन्छु। त्यस्तै गरी अब शान्ति सुरक्षाको सन्दर्भमा काठमाडौँ उपत्यका शान्ति सुरक्षाको हिसाबले 100% सुरक्षित छ। शान्ति सुरक्षाको सन्दर्भमा कुनै पनि प्रश्न गर्ने ठाउँ छैन र यसमा हामी एकदमै सचेत छौँ। हाम्रा सुरक्षा निकायहरू क्रियाशील छन्। सुरक्षा संवेदनशीलतालाई हेरेर हामीले चरणबद्ध बैठकहरू हामी गर्छौँ। सुरक्षा समितिको बैठक हामी चरणबद्ध रूपमा गर्छौँ र सुरक्षाको थ्रेट पनि हामीले एनालाइसिस गर्छौँ। हाम्रो जो मेकानिजम छ, त्यस कारणले गर्दाखेरि राजधानी एकदम रामराज्यको स्थितिमा छ भन्ने म ठोकुवा गर्न चाहन्छु। किनभने विगतमा ठुल्ठुला इभेन्टहरू भए, दसैँ तिहारका कार्यक्रम लगायत विभिन्न मेला पर्वहरू लगायत विभिन्न महामहिमहरूको चाहिँ यहाँ भ्रमण पनि सम्पन्न भएको छ। त्यसमा छिरिक्क केही पनि भएको छैन। त्यस कारणले गर्दाखेरि त्यो उदाहरणले पनि के कुराको पुष्टि हुन्छ भने शान्ति सुरक्षा अत्यन्तै दर्बिलो छ, चुस्त छ, एकदम व्यवस्थित छ भन्ने म भन्न चाहन्छु। र यदाकदा हुने छिटफुट घटनाको लागि पनि हामी एकदमै सचेत छौँ।
छैन होइन। जस्तो यो आस्था रावत प्रकरण हजुरकै अनुमतिमा चाहिँ पक्राउ पर्ने र हजुरकै अनुमतिमा चाहिँ हिजो रिहा भयो होइन, गायिका आस्था रावत प्रकरण। यसमा चाहिँ अब मैले सोधेको प्रश्नको तपाईँ उत्तर दिन चाहनुहुन्छ भने दिनुहोस्, चाहनुहुन्न भने नदिनुहोस् होइन, त्यो पनि स्वतन्त्रता छ। र यो प्रश्न चाहिँ के हो भन्नुहुन्छ भने अब गायिका आस्था रावत लगायत साना साना काण्डको चाहिँ यो सीसीटीभी फुटेज प्रहरीले तुरुन्तै सार्वजनिक गर्न सक्ने, 24 घन्टामै सार्वजनिक गरिदिन्छ होइन। ठुल्ठुला 33 क्विन्टल सुनका ठुल्ठुला काण्डहरूको अहिलेसम्म अत्तो पत्तो केही भिडियो फुटेज केही देखिँदैन। त्यो सामान्य चिया पसलदेखि अहिले एउटा सामाजिक सञ्जालसम्म उठेको प्रश्न हो होइन। यसमा चाहिँ तपाईँको टिप्पणी के हो?
अब यसमा चाहिँ मेरो टिप्पणी के हो भने आस्था रावत भन्ने व्यक्तिले अभद्र व्यवहार गरेको कसुर सरकारी वकिल मार्फत मौकामा आयो। कानुनले अभद्र व्यवहारको फैसला गर्ने, सजाय गर्ने अधिकार प्रमुख जिल्ला अधिकारीलाई छ। यस हिसाबमा प्रहरीको जाहेरीले त्यो मुद्दा सरकारी वकिल हुँदै म्याद थपको लागि आयो। मैले म्याद थप गरेँ र त्यसै बिचमा मुद्दा त्यसको चाहिँ जुन यो अभद्र व्यवहार सम्बन्धी मुद्दा बनेर आयो र मैले अहिले उहाँलाई अभद्र व्यवहार सम्बन्धी मुद्दामा 4000 धरोटी लिएर छोडेको स्थिति छ। अरू फुटेजको कुरा अब अलिअलि हेरिहाल्नुभयो यहाँहरूले। अब त्यो कुन फुटेज आयो, कुन फुटेज आएन, कस्तो केसमा फुटेज आउने, कस्तोमा नआउने भन्ने विषयमा म प्रवेश गर्न चाहन्छु।
प्रहरी महिलालाई पनि कारबाही गर्ने भन्ने कुरा आइरहेको छ नि जनतामा, के भन्नु?
अब त्यो विषयमा चाहिँ अब सम्बन्धित संस्थाको प्रमुखज्यूले जवाब दिनु होला, त्यस विषयमा उहाँहरूलाई सोध्नु होला। मान्छेले हो।
अरू कसैले गर्दैन, गर्ने मान्छेले व्यक्तिले गर्ने हो। राम्रो गर्ने पनि यो यहाँ ठाउँमा छन्, नराम्रो गर्ने पनि यो ठाउँमा छन्। त्यस कारणले गर्दाखेरि व्यक्ति नै राम्रो हुनु पर्यो के, होइन? त्यस कारणले व्यक्ति राम्रो हुनु पर्यो। व्यक्ति राम्रो हुनुको लागि दुईटा कुरा मैले बुझेको चाहिँ, एउटा कुरा इमान्दारिता हुनु पर्यो व्यक्तिमा, इन्टिग्रिटी हुनु पर्यो। अर्को कामप्रतिको ओनरसिप हुनु पर्यो। आफ्नो मेरो काम, यो काम मेरो हो भनेर कामप्रतिको ओनरसिप लिनु पर्यो। अरू कुरा हुँदै जान्छ। त्यस कारणले आफूलाई आत्मालाई शान्ति हुने गरी काम गर्नु पर्यो के। कसैलाई खुसी पाऱ्यो भने मेरो आत्माले के भन्छ, होइन होइन, म चाहिँ मेरो कामप्रति म सन्तुष्ट हुनु पर्यो। त्यस कारणले आज यो समसामयिक विषयमा हामीले दसैँ अगाडि पनि यो कार्यक्रम गरेका थियौँ। वास्तवमा यो एउटा अवसर पनि भन्ने म चाहन्छु, किनभने हामीले सर्वोत्तम हित, पब्लिकको सर्वोत्तम हितमा हामीले काम गर्नुपर्ने हुन्छ, त्यो कुरा हामीले बुझेका छौँ। त्यस कारणले गर्दाखेरि अहिले हामीलाई दिएको जिम्मेवारी, अहिले मौजुदा कानुन, नीति नियम, साधन स्रोत, जनशक्तिको अधिकतम प्रयोग परिचालन गरेर हामीले चाहिँ एउटा सुशासन दिने हाम्रो अभियान छ। त्यो अभियानमा चाहिँ अब सबै लाग्नुपर्छ भन्ने मलाई लाग्छ। र आज हाम्रो सालट्रेनीको तर्फबाट, हाम्रो औषधि व्यवस्था विभागको तर्फबाट, हाम्रो वाणिज्य विभागको तर्फबाट जुन र म स्वयं तर्फबाट पनि जुन हामीले गरेका कामको संक्षिप्त एउटा जानकारी जुन गराउने यहाँहरूलाई जुन अवसर एउटा दिनुभयो, त्यसको लागि म आयोजकज्यूप्रति आभार प्रकट गर्दै मेरा भनाइहरू म यहीँ अन्त गर्न चाहन्छु। धन्यवाद, नमस्कार।
www.fewatimes.com।